विरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्दगणे जटाटवी गलज्जल प्रवाह पावितस्थले कलेबलम्ब्य लम्बिताम्भुजङ्ग तुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्।
पर्व शिव आराधनाको महाशिवरात्रि विशेष पवित्र पाशुपत क्षेत्र सहित सागा लगायत देशभरका शिवालयबाट लाइभ। फागुन 20 गते दिनभर।
दर्शकवृन्द, हामी यो पाशुपत क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा छौँ। दर्शकवृन्द, आउनुहोस्, हाम्रो एकजना बहिनीसँग कहाँबाट आउनुभयो हो, उहाँसँग छोटो कुराकानी गरौँ। कहाँबाट पाल्नु भयो?
म पोखरा लेखनाथ पोखराबाट आएको। मेरो नाम ज्योति अधिकारी पौडेल हो। म यहाँ बिन्दवासिनी दर्शनको लागि आएको हो। के अरे मुक्ति पशुपति दर्शनको लागि,
हजुर, त्यही त बिन्दवासिनी भन्दा म नि छक्क परेँ। हजुर दर्शक त
पशुपतिनाथ दर्शनको लागि आएको हो। यहाँको व्यवस्थाहरू सबै पहिलाभन्दा सबै ठिक देखियो। बाहिरबाट बुढाबुढीलाई अलि भित्र पसल्न अलि असुविधा देखिएको देखियो। भित्र आउँदा धेरै राम्रोसँग राम्रो तरिकाले गर्नुभयो होइन। तर मलाई अर्को एउटा मेरो भित्री मनको कुरा भन्नुपर्दा यत्रो बहुसङ्ख्यक हामी नेपालीहरू भएको ठाउँमा हिन्दू राष्ट्रलाई हटाएर जुन अरू धार्मिक सहिष्णुता नभएको देश भन्नुभएको छ, त्यसको लागि मलाई बोल्न मन लाग्यो है। यो जसरी नै हामी अब हिन्दू नै नहुन्थ्यौँ भने त यत्र जनमानिस किन यहाँ ओह्रालो लाएर यसरी यत्रो मानिसको सागर हुन्थ्यो र होइन। यस विषयलाई चाहिँ एकदम गम्भीर तरिकाले सोचेर हिन्दू राष्ट्र चाहिँ पुनः छिटै सञ्चालन, पुनः हाम्रो देशमा पुनः फेरि त्यो हिन्दू राष्ट्र घोषणा होस् भन्ने मेरो एकदम मनोकामना, भित्री मनोकामना छ है।
अब यो सोच्ने कसले होला त?
यो हामी प्रत्येक जनमानिसदेखि लिएर राज्यले सोच्नु पर्यो। गहन विषय लिएर राज्यमा उठिरहनुभएका जुन ठुला व्यक्तित्व हुनुहुन्छ उहाँहरूले एकचोटि बाहिर फर्केर हेर्ने अवस्था आएको छ। ठाउँ ठाउँमा हेर्नुपर्ने आएको छ। धार्मिक हाम्रो धर्म संस्कृति होइन, विभिन्न धर्म ग्रन्थबाटै पहिल्यै परापूर्वकालदेखि होइन हामीले भगवान भनेर मान्यौँ, पुज्यौँ, हाम्रो आर्यदेव भनेर मान्यौँ। अहिले हामी भगवानै भनेर यो स्थानमा आएका छौँ है। प्रत्येकजनाको कि हामीले भोटिङ गरेर प्रत्येक व्यक्तिलाई भोटिङ गरेर यो छ कि छैन भनेर छनौट गरेर फाल्नु पर्यो, होइन भने भित्र बसेर 600-700 जना एउटा सभासदले सांसदहरूले मात्र यसलाई हटाएर प्रत्येक नेपाली आवाजहरूलाई रुवाउन चाहिँ यो भएन। हामी प्रत्येकको हृदय रोएको छ हिन्दू राष्ट्र हट्दा। हामी सबैको हृदय हँसाउनुहोस्, तपाईँहरूको पनि राम्रो हुनेछ, सबैको कल्याण हुनेछ, देशको कल्याण हुनेछ। यति
यही त माग्नु भएन पशुपतिनाथसँग, यहाँले यही कामना गर्नुभयो।
हजुर, मलाई चाहिँ हिन्दू राष्ट्र पुनः एकदम जति सक्दो छिटो आओस्, यो नि मेरो पशुपतिनाथसँग मेरो अन्तिम कामना छ। हस् त, धन्यवाद।
हजुर, ल यहाँको कामना पशुपतिनाथले सुनिदिनु हुनेछ, छिटो यहाँको मनोभावना पुरा हुन्छ भन्ने हामीले पनि पशुपतिनाथसँग त्यही प्रार्थना गर्छौँ। धन्यवाद छ यहाँलाई। हजुर,
बोल्नु ल, बोल्नु न भाइ। हजुर, म यहीँ कलङ्कीबाट।
कहाँबाट आउनुभएको?
मेरो नाम सविता अधिकारी। हजुर हजुर, लाइन 1 घन्टा जति बसियो, 1 घन्टा। हजुर हजुर,
अनि लाइन बस्दाखेरि कहाँबाट बस्नुभयो?
लाइन हामी यहीँ गेट नजिकैबाट बसियो।
गेट नजिकैबाट भनेपछि यहाँलाई कष्ट भएन, छिटो दर्शन व्रत बस्नु भएको छ?
हजुर हजुर, धेरै कष्ट भएन। हजुर हजुर हजुर, बसेछु।
बस्नु भएको छ?
हजुर,
कुनै यहाँले कामना राख्नु भएको छ?
राखेछु। मेरो परिवारको सुस्वास्थ्य, चिरायु, दीर्घायु, सबैको उत्तर उत्तर प्रगति होस् भनेर राखेछु। हजुर हजुर।
हजुर, हामीसँगै दर्शकवृन्द एकजना हाम्रा दाजुभाइ बस्नु भएको छ।
हजुर,
हजुर भनौँ, यहाँ कहाँबाट पाल्नुभयो?
म यहाँ त बालाजु नेपाल टार मनोबाजुबाट
हजुर हजुर, व्रत बस्नु भएको छ?
आमा, हाम्रो कुन च्यानल हो यो?
व्रत बसेको, बिहान नुहाइ धुवाइ गरेर,
हजुर
बिहान 4-5 बजे नुहाइ धुवाइ गरेर भगवान् शिवको व्रत बस्नको लागि, ए भगवान् शिवको लागि व्रत बस्नको लागि एकदम उ गरेर हामीले न्यास ध्यान हो, हाम्रो परम्परादेखि चलिआएको, अब संस्कार अब माने हिन्दू चलनदेखि मानिआएको, त्यस कारणले हामी पनि व्रत बसेर भगवान्लाई शिवको व्रत बसेर आज चाहिँ राम्रो अब खानेपिने लड्डु सड्डु घिउ अब यताउति जम्मै अब भाङ खान्छन् धेरै।
हजुर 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 हजुर, भनौँ न, भनौँ।
अब शिवको अब त्यही भयो, पहिला त्यसरी चलन थियो, त्यही पनि अहिले पनि भाङ खान्छन्, रमाउँछन्, अब सबै लड्डु सड्डु बनाउँछन्, अब भोज भजन गर्छन्, नाचगान हरिकीर्तन नाचगान गर्छन्, रमाइलो गर्छन्, परम्परा चलिआएको यस्तै।
हजुर, यहाँलाई राम्रो लाग्यो।
हजुर धन्यवाद छ। हजुर
हाम्रो हिन्दू धर्म एकदम राम्रो।
हजुर धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, हामी पाशुपत क्षेत्रको यो प्रसारण प्रत्यक्ष प्रसारणबाट बोलिरहेका छौँ। दर्शकवृन्द आउनुहोस्, हाम्रो एकजना दिदीबहिनीहरू हुनुहुन्छ, बोल्नुहुन्छ, आउनुहोस् न।
हजुर हजुर।
कहाँबाट पाल्नु भएको?
ए बहिनी आइसक्यो हाम्रो यहाँपट्टि, म कालीमाटी टाचलबाट।
ताचलबाट आउनुभएको।
हजुर।
व्रत बस्नु भएको छ?
व्रत त होइन, उमेर भइसक्यो अब।
छैन। हजुर, व्रत बस्नु भएको छैन?
हजुर। छैन।
हजुर। अनि दर्शन गर्न कति लाइन बस्नुभयो?
दर्शन गरी ऊ छ हाम्रो पास छ, खुरखुर पठायो हामीलाई। पशु समितिको पास छ हाम्रो।
ए पशुपति क्षेत्रले त पास छैन भन्नुहुन्थ्यो, फेरि यहाँ
पहिला धेरै भइसक्यो हाम्रो, हामी सोमबार पनि आउँछु, टाइम टाइममा आउँछु। त्यस भएर छिटछिटमा वर्ष नै भइसक्यो, त्यही त हो नि।
दर्शन पाउनुभयो?
दर्शन पाएँ, हजुर, आनन्दसित दर्शन पाएँ।
ल हस् त, धन्यवाद छ यहाँलाई। हजुर हस् हस् दर्शकवृन्द, हजुर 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 धन्यवाद छ यहाँलाई। हस् दर्शकवृन्द, हामी यो प्रत्यक्ष प्रसारणबाट बोलिरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, हामी भक्तजनहरूसँग केही कुराकानी गरौँ। उहाँहरू कहाँबाट पाल्नु, हजुर कहाँबाट पाल्नु?
म लमजुङबाट। हजुर,
मैले हजुरको शुभ नाम?
माधव बगाले।
माधव बगाले। हजुर, यहाँ व्रत बस्नु भएको थियो?
अब म व्रत बस्नुभन्दा पनि म नियमित यो महाशिवरात्रिको उपलक्ष्यमा चाहिँ सधैँ पशुपतिमा आएर दर्शन गर्ने परम्परादेखि नै चलेको हुनाले त्यही गरिरहेको छु।
ए हजुर, यो महाशिवरात्रि पर्वको छोटो अलिकति महत्त्व के छ मलाई अलिकति
विश्व शान्तिको सन्देश हो मुख्य महाशिवरात्रिको चाहिँ होइन। अब हरेक हिन्दू धर्मावलम्बीहरूले विश्वमा शान्ति होइन, अब परम्परादेखि मान्दै आएको महादेव र पार्वतीहरूको एउटा सन्देश सबैमा साहोस्, विश्व शान्ति होस्, कामना होस् भनेर हामीले त्यही परम्परादेखि मान्दै आएको हो।
मान्ने मात्रै आएको हामीले हजुरले व्रत बसेको रहेछ त वास्तवमा शिवरात्रिको महत्त्व चाहिँ के हो त?
मुख्य महत्त्व त विश्व शान्ति नै हो, यसको त विश्व शान्ति नै हो। घरैदेखि एउटा आत्मैदेखि शान्ति हुँदै गएर सबैमा शान्ति फैलाउने हो।
त्यो भएपछि राष्ट्र शान्ति हुन्छ अनि
होइन, हाम्रो मनैदेखि शान्ति भएपछि एकले अर्कोलाई अर्कोलाई शान्तिको सन्देश फैलाउँदै गएपछि विश्व शान्ति त कामना नै त्यही त भइहाल्यो नि।
हाम्रो धर्म संस्कृति परम्पराको चाहिँ संरक्षण कसरी होस् भन्ने चाहनुहुन्छ?
अब यसरी नै हाम्रो परम्परादेखि मान्दै आएका संस्कृतिहरूलाई नियमित रूपमा एउटा जेनेरेसनले, प्रत्येक जेनेरेसनले मान्दै आउने हो भने त्यो कन्टिन्यू रूपमा जुन स्थापित हुँदै जान्छन्।
यहाँले अरू हाम्रा आदरणीय दर्शकवृन्द यहाँ जति आउनु भएको छ, जहाँ जहाँ घरमा बस्नु भएको छ, उहाँहरूलाई यहाँ यो शिवरात्रिको विषयमा केही सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, होइन, उहाँ सारा यो मानव जातिलाई चाहिँ विश्व शान्तिको कामनाको लागि चाहिँ नि हामी यो महाशिवरात्रिको उपलक्ष्यमा चाहिँ नि व्रत बस्ने, दुध चढाउने, बेलपत्र चढाउने, शिव पार्वतीको चाहिँ भक्ति हुने र एउटा शान्तिको कामना गर्ने नै मेरो मुख्य चाहिँ नि आग्रह छ।
हजुर हवस् त, धेरै कुरा बताइदिनु भयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद। कहाँबाट आउनुभएको थियो?
म न्यूज 24बाटै हो म।
ए हस् हस्, thank you very much.
हजुर धन्यवाद छ यहाँलाई, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, हामी पाशुपत क्षेत्रबाट बोलिरहेका छौँ। दर्शकवृन्द, हामी प्रत्यक्ष प्रसारणमा छौँ। हजुर
कान्तिपुरबाट।
हजुर हजुर, अब यहाँ कहाँबाट पाल्नुभयो?
म कपनबाट हो।
कपनबाट।
हजुर।
कति घन्टा लाइन बस्नुभयो?
हजुर, म चाहिँ लाइन बस्नु परेन।
परेन। किन
म अब त्यस्तै कमजोरी अवस्थाले गर्दाखेरि होला नि।
लाइन नबसी आउनुभयो? दर्शन गर्नुभयो?
हजुर हजुर।
ल त धन्यवाद छ यहाँलाई, दर्शन गर्नुभएछ है, हामीलाई पनि दर्शन गरे जस्तै भयौँ है दर्शकवृन्द। हजुर गइसक्यो। हजुर हजुर, बेलुका अहिले। हजुर बहिनी, हामी एकजना बहिनीसँग कुराकानी गर्दैछौँ। यहाँ कहाँबाट पाल्नुभयो?
हजुर नमस्ते, म नक्सालदेखि।
नक्सालदेखि। व्रत बस्नु भएको छ?
हजुर बसिरहेको छु म।
लाइन बस्नु पर्यो?
लाइन त 4:30मा आएर बसेको, 8:30 बजी मात्रै पालो आयो। धेरै धेरै बस्यो लाइन त।
धेरै बस्नु पर्यो।
हजुर हजुर हजुर, व्रत बसेकै छु।
व्रत छ यहाँको? व्रत बस्नु भएको छ? केही कामना राख्नु भएको छ?
अब के हुने हो, कामना त्यही हो, मनले सोचेका केही कुराहरू पुरा हुन् भनेर।
उहाँलाई मात्रै भन्नुभयो, हामीलाई भन्नुभयो?
हजुरलाई अब भन्न खासै मिल्दैन होला।
हवस् त, ल धन्यवाद छ, धेरै कुरा बताइदिनु भयो। हजुर यहाँलाई स्वागत छ। हामी कहाँदेखि आयौँ?
सिफलबाट
सिफलबाट आइपुग्यौँ। हजुर, लाइनमा बस्नु,
लाइनमा बसेर दर्शन गरेर आएको गरेँ।
दर्शन गर्नुभयो, व्रत बस्नु भएको छ?
व्रत हजुर।
बस्नु भएको छ। यहाँले व्रत बसेको चाहिँ कति वर्ष भयो?
मैले भयो 20-22 वर्ष यहाँ बसेदेखि नै गरिरह हो। हजुर,
बसेदेखिकै भन्दाखेरि
मैले भयो 30 वर्ष।
30 वर्ष भयो। यहाँले जुन व्रत अब उद्यापन गर्ने, व्रत पूर्ण गर्ने के छ यहाँको विचार?
अब हेर्दै जाउँ सकुन्जेल लिने, लास्टमा त्यही गर्नु पर्ला।
उद्यापन गरेर समापन गर्नुहुन्छ? हजुर, यहाँको शुभ नाम पर्यो फेरि?
मेरो शान्ता ढकाल।
शान्ता ढकाल।
हजुर।
हवस् त, यहाँले धेरै कुरा बताइदिनु भयो, यहाँको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हवस् दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, हामी यो भगवान पशुपतिनाथको पश्चिम गेटबाट बोलिरहेका छौँ। दर्शकवृन्द, एकजना भाइ हुनुहुन्छ, उहाँसँग म छोटो कुराकानी गर्दैछु। यहाँ कहाँबाट आउनुभयो?
हजुर, मेरो घर हुम्ला हो, नाम चाहिँ अङ्गराज परियार। अहिले म भेटनरी डक्टर पास गरेर अहिले बिबिएससीतिर लागिरहेको छु। घर चाहिँ हुम्ला जिल्ला हो।
अनि आज यो शिवरात्रिमा यहाँ दर्शन गर्न आउनुभयो, व्रत बस्नु भएको छ कि कुनै कामना छ कि?
अब मान्छे उद्देश्य बिना त कुनै त काम त गर्दैन, तर पनि के हो भन्दाखेरि मान्छे एउटा उद्देश्य लिएर कुनै कुरा सफल होस् भनेर त आउँछ। तर मेन कुरा भन्नुपर्दा के हो भन्दाखेरि मेरो अब सबै सोचेका पुरा होस् र मेरा मातापिताको सबै भएको यो धार्मिक शास्त्रमा मेरो यो देउतामा पुरा विश्वास छ भन्ने मलाई लागेको छ। तर पनि भन्नुपर्दा अब महानता नै धैर्यता हो है। अब सामाजिक रूपले धार्मिक हिसाबले गर्ने हो भने यो संस्कार नै हाम्रो सेवा नै धर्म हो भन्ने मेरो विचारमा लाग्छ। अब वास्तवमा भन्नुपर्दा मलाई यो आफ्नो उद्देश्यको लागि पुरा होस् भन्ने मेरो कामना छ। अब म यति टाढाबाट मैले यात्रा गर्दाखेरि मलाई आउँदा जाँदा मलाई कति 15-16 हजार जति मलाई खर्च भइरहेको हुन्छ। अब मैले यो पशुपतिमा यो नेपालकै अब भन्दा पनि अब विश्वमा चर्चित भएको पशुपतिनाथ क्षेत्र हो। अब यसमा मैले केही अब दर्शन गर्न पाउँदा मैले आफैले आफैले गौरवशाली ठानेको छु। हजुर हजुर।
धेरै कुरा बताउनु भयो, यहाँको कुरा पुरा होस्, मनोकामना पुरा होस् है त। यहाँलाई धन्यवाद छ। दर्शकवृन्द आउनुहोस्, हामी अब अर्को एकजना पूज्य गुरुजीसँग कुराकानी गर्दैछौँ। यहाँ कहाँबाट पाल्नुभयो?
म बालुवाटारबाट।
बालुवाटारदेखि यहाँ के लाइन बसेर आउनुभयो?
हजुर, मलाई बुढो मान्छे भनेर सरसरी जान्ने है।
कति भाग्यमानी है।
हजुर,
हजुर, आजको यो शिवरात्रिको महत्त्व चाहिँ के होला?
आजको शिवरात्रिको महत्त्व यो शिवजीको चाहिँ नि जन्मदिन मनाउने उसमा, अनि आज शिवरात्रिको चाहिँ नि महत्त्व छ।
यहाँको व्रत छ आज, व्रत बस्नु भएको छ?
हजुर, आज व्रत बसेको छु आज शिवको।
ए हजुर, हवस् त ल, धेरै धेरै धन्यवाद छ दर्शकलाई तपाईँलाई। ए
यो के हाम्रो लाइभ हो?
आदरणीय दर्शकवृन्द, हामी दर्शकवृन्दहरूसँग छोटो कुराकानी गरिरहेका छौँ। आउनुहोस्, अब हामी अर्को एकजना भाइसँग कुरा गर्दैछौँ।
हजुर हजुर, नमस्कार, म चाहिँ भरत घिमिरे, पञ्चशील बौद्ध सहकारी संस्थाबाट हामीले स्वयंसेवा कार्य गरिरहेका छौँ।
यहाँको शुभ नाम? हजुर,
र अहिले हामीले यो सेवा केन्द्र 6वटा सेवा केन्द्रमध्ये एउटा चाबेलमा रहेको सेवा केन्द्रबाट चाहिँ निःशुल्क खानेपानी वितरण पनि हामीले बागेश्वरी चोकमा चाहिँ गर्दैछौँ। र अहिले हाम्रो मोटामोटी 6वटा चाहिँ ब्रान्चबाट सबैजनाको संयुक्त आयोजनामा यो सेवा केन्द्र यस्तो यहीँ चाहिँ चाबेल यो मैत्री पार्कमा भएकोले हामीले चाहिँ खानेपानीको निःशुल्क सेवाको सहित स्वयंसेवा कार्यहरूमा हामीले चाहिँ गरिरहेका छौँ।
यो स्वयंसेवकको कार्यक्रम गर्दाखेरि यहाँहरूलाई कुन किसिमबाट गर्नुहुन्छ? यसको आर्थिक स्रोत पनि त आवश्यक भइहाल्छ होइन?
होइन, हाम्रो संस्था चाहिँ 17-18 वर्ष पुरा भयो।
कति वर्ष भयो त यहाँहरू?
तर हामीले आर्थिक सेवा चाहिँ अब एउटा सामाजिक कार्य संस्थाले नै अब एउटा हाम्रो यो कार्य सामाजिक कार्यसूचीमा राखेको हुन्छ। त्यो हिसाबबाट हामीले बहुद्देश्य संस्था भएको कारणले हामीले सामाजिक कार्यहरूमा सबैतिर हामीले गरिराखेका हुन्छौँ।
अन्यतिर हामीले बागमती सरसफाइसहित अरू कुराहरूमा चाहिँ
हजुर।
हजुर, बागमती सरसफाइ भन्दाखेरि तपाईँसँग कुरा गर्न मन लाग्यो मलाई।
गरेका छौँ। हजुर नमस्कार।
कति सफर भयो? सफाइ भएको छ त हाम्रो।
ए होइन, हामीले बागमती सरसफाइ गऱ्यौँ। अब जस्तै अब वृद्धाश्रममा आमाहरू बस्नु भएको छ, उहाँहरूलाई पनि तपाईँको चाहिँ हामीले केही खाने रकमसहित ग्यासहरू आवश्यक के परेछ त्यो संस्थासँग चाहिँ हामीले कुरा गरेर उहाँलाई चाहिँ चाहिने सहयोगहरू के छ त्यो हेरेर बुझेर हामीले सहयोग गरिरहेका छौँ। अब बालबालिका अब यहाँ हाम्रो परमानन्दमा चाहिँ हाम्रो पर्सी हुँदैछ, त्यहाँ पनि तपाईँको चाहिँ आमा बुवाहरू चाहिँ नभएका त्यस्तालाई चाहिँ हाम्रो एकदम राम्रोसँग चाहिँ गर्नुभएको रहेछ। अनि त्यहाँ पनि हामी।
रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं गणे जटाटवी गलज्जल प्रवाह पावितस्थले कलेबलम्ब्य लम्बिताम्भुजङ्ग तुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्।
पर्व शिव आराधनाको महाशिवरात्रि विशेष पवित्र पाशुपत क्षेत्र सहित साँगा लगायत देशभरका शिवालयबाट लाइभ। फागुन 20 गते दिनभर।